दर्शकवृन्द नमस्कार, केटिभी समाचारमा यहाँहरूलाई स्वागत छ। समाचार विस्तारमा जान अघि आउनुहोस् हेरौँ आजका प्रमुख समाचारहरू एकचोटि। डाक्टर ग्राम्स होम्सको मैदान परिसरमा भएको जमिनमा इन्डोर स्टेडियम बनाइनु पर्ने विषय कालेबुङ भेटरन्स क्लबद्वारा मुख्यमन्त्रीलाई गरियो पत्राचार। भारतीय गोर्खे दलित जातिको अधिकारको निम्ति अघि आए कामी उन्नयन परिषद। सिलगढीमा गोर्खे दलित जाति सम्मेलन सम्पन्न। यता हालै कालेबुङबाट नयाँ म्युजिक भिडियो मायालुको गरियो रिलिज। अनि ओटी लेप्चाको स्मरणमा आजबाट 12 माइल गुम्बामा आर्चरी प्रतियोगिता आरम्भ।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
कालेबुङको डाक्टर ग्राम्स होम्स परिसरमा रहेको 6.94 एकर जमिनमा फुटबल साथै इन्डोर स्टेडियम बनाउनु पर्ने मागमा राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी साथै सम्बन्धित अधिकारीलाई पत्राचार गरेको कालेबुङ भेटरन्स क्लबका सचिव ढेन्डुप भोटियाले आज एक पत्रकार सम्मेलन मार्फत जानकारी गराएका छन्।
कालिम्पोङ भेटरन्स क्लबको तर्फबाट आज एउटा हामी जमर्को कसेको छौँ। त्यो चाहिँ के हो भनेदेखिलाई अब डिस्ट्रिक्ट त भयो कालिम्पोङ डिस्ट्रिक्ट, त्यसको निम्ति हामी कालिम्पोङ भेटरन्स क्लबको तर्फबाट सुश्री ममता ब्यानर्जी मुख्यमन्त्री पश्चिम बङ्गाललाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँले जुन चाहिँ डिस्ट्रिक्ट कालिम्पोङलाई बनाइदिनु भयो है, यो धेरै दिनको अड्केको कुरो थियो र उहाँले डिस्ट्रिक्ट बनाइदिएकोमा फेरि पनि हामी कालिम्पोङ भेटरन्स क्लब सँगसँगै कालिम्पोङ जनताको तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आफू एउटा स्पोर्ट्सपट्टि, स्पोर्ट्स फिल्डमा अलिकति चासो राख्नाले गर्दा यो कालिम्पोङ भेटरन्स क्लबले पनि एउटा स्पोर्ट्सलाई नै लिएर कतिवटा काम गर्दै आएको त्यो तपाईँलाई थाहा भएको हो। र अर्को यसपालि एउटा जमर्को हामीले के कसेको छ भने अब डिस्ट्रिक्ट भइसकेपछि डिस्ट्रिक्ट भएर मात्रै त हुँदैन र डिस्ट्रिक्टसँग रिलेटेड कुरोहरू हुनु पऱ्यो। र हामीलाई अब अहिले स्पोर्ट्स रिलेटेड हेर्दा चाहिँ फुटबलरहरूलाई चाहिँ एउटा राम्रो फुल साइजको स्टेडियमको हामी अनुरोध गर्छौँ हाम्रो मुख्यमन्त्रीज्यूलाई, किनभने उहाँले अहिले पहाड सँगसँगै कालिम्पोङलाई त अझै बेसी माया गर्नुहुन्छ, देखिरहेको छ तपाईँले होइन। त्यसले गर्दा हामीले ठुलो आशा पनि उहाँमाथि राखेको छौँ र डिस्ट्रिक्टसँग हुने कुरोहरू पनि उहाँले गरिदिनु पऱ्यो र झट्टै हुँदैन यो कतिवटा कुरोहरू, टाइम लाग्छ, त्यसमा हामी पर्खिन्छौँ। तर अब हामीलाई एउटा फुटबलरलाई एउटा फुल साइजको स्टेडियम, साथसाथै स्पोर्ट्समा फुटबल मात्रै छैन, त्यसमा अब badminton, volleyball, basketball, table tennis र कतिवटा ताइक्वान्डो, यो बक्सिङहरू अहिले धेरै निक्लेको छ कालिम्पोङमा है। धेरै निकै हाम्रो युवा भाइहरूले चासो दिएर क्लब्सहरू चलाएर निकै माथि अब यो जस्तो म्याराथनहरू पनि भयो, धेरै नाम राखेको छ कालिम्पोङलाई। त्यो सबैलाई मुछेर नै हामी एउटा डिमान्ड गर्छौँ। हामी कालिम्पोङ भेटरन्सको पहलमा योपालि हामीले एउटा चिठी पनि गरेको छौँ। अस्ति 31/12/2018मा सुश्री ममता ब्यानर्जीलाई हामीले विषयवस्तु चाहिँ यही राखेको छौँ। र यसमा विशेष गरी हामीले सुन्नमा आयो, अब यो जुन चाहिँ मेला ग्राउन्ड छ त्यो एकदम साइजको छैन फुटबल, र कतिवटा ठुलो टुर्नामेन्टले गर्दा पार्किङ फेसिलिटी छैन, धेरै असुविधा छ यसमा। र अब अहिले सुन्नुमा आउँदा पहिला त यो जुन चाहिँ होम्सको रोनाल्ड से पार्क स्कुलको अन्डरमा थियो र अहिले सुन्नमा आउँदा चाहिँ त्यो भेस्ट भयो भन्दैछौँ, भनेपछि गभर्मेन्टको हातमा अहिले यो ल्यान्ड गएको छ है। र त्यसको एरिया, त्यसको अब यो बियरिङ खतियान नम्बर 01, प्लट नम्बर 159 RS/197 LR area तपाईँको 6.94 एकर्स, झन्डै 7 एकरको जमिन रहेछ। त्यसमा यो स्टेडियम फुल साइजको फुटबल स्टेडियम सँगसँगै अरू कुरोहरू पनि रिलेटेड इन्डोर स्टेडियमहरू, पार्किङ फेसिलिटी सबै आउँछ। त्यसमा अफिसहरू भयो, क्लब्सहरूलाई, यो जुन चाहिँ एसोसिएसनहरूलाई त्यहाँ अफिसहरू पनि हुन्छ। र त्यसमै हामी अहिले कसेको छौँ। हामीले उहाँलाई सुश्री ममता ब्यानर्जीलाई पत्रचार गऱ्यौँ 31/12मा र त्यसकै कपी हामीले सँगै श्री अरूप विश्वास एमआइसी स्पोर्ट्स डिपार्टमेन्ट उहाँलाई एउटा गरेको छौँ। त्यसको कपी श्री विनय तामाङज्यू चेयरम्यान हाम्रा जिटिए उहाँलाई पनि गरेको छौँ। श्री अनित थापा भाइस चेयरम्यान जिटिए उहाँलाई पनि गरेको छौँ। र त्यसरी नै डिभिजनल कमिसनर जलपाइगुडी, District Magistrate Kalimpong, District Land and Land Reform Officer Kalimpong, उहाँलाई पनि त्यसको एउटा कपी हामीले पठाइदिएको छौँ। र यो त हाम्रो एउटा कोसिस मात्रै हो, सुरुवात मात्रै हो है। र कालिम्पोङ भेटरेन्स क्लबले एउटा चिठी गरेको छ र म कालिम्पोङका जति पनि सङ्घ संस्थाहरू छ जो चाहिँ स्पोर्ट्समा रिलेटेड छैन, उहाँहरूलाई पनि म अनुरोध गर्छु, तपाईँहरूको सङ्घ संस्थाको तर्फबाट पनि सुश्री ममता ब्यानर्जीलाई यसो यो रोनाल्ड पार्क जुन चाहिँ एउटा फुल साइजको स्टेडियमको निम्ति हजुरहरूले पनि गरिदिने, सँगसँगै जति पनि स्पोर्ट्स रिलेटेड क्लब्सहरू छ उहाँहरूलाई पनि मेरो तर्फबाट रिक्वेस्ट छ, तपाईँहरूले पनि आफ्नो आफ्नो क्लबको नामबाट उहाँलाई एउटा लेटर पठाइदिने। सँगसँगै हाम्रा ड्राइभर्स युनियन जुन चाहिँ अहिले चालक महासङ्घ छ उहाँका प्रेसिडेन्ट सेक्रेटरीलाई म अनुरोध गर्छु, किनभने अब त्यहाँ स्टेडियम बनेपछि त्यहाँ बजार हुन्छ, गाडी घोडा चल्छ, एउटा त्यहाँ एउटा धेरै एउटा अनइम्प्लोइडहरूलाई पनि एउटा कामको त्यो हुन्छ जस्तो मलाई लाग्छ। त्यसले गर्दा चालक महासङ्घका प्रेसिडेन्ट सेक्रेटरी उहाँलाई पनि म अनुरोध गर्छु। सँगसँगै जति पनि कालिम्पोङमा स्कुल्सहरू छ उहाँका हेड्सहरूलाई मेरो अनुरोध छ, हजुरहरू स्कुलको तर्फबाट पनि यो चिठी यस स्टेडियमको लागि एउटा फुल साइजको स्टेडियम, एउटा स्पोर्ट्स भिलेजै तपाईँले होम्स ग्राउन्डमा बनाइदिनु भनेर एउटा रिक्वेस्ट लेटर जस्तो तपाईँहरूले पनि गरेर हामी सबै मिलेर गऱ्यो भने साँच्चै नै मलाई लाग्छ हाम्रा सुश्री ममता ब्यानर्जी मुख्यमन्त्रीले गर्दैन जस्तो लाग्दैन, किनभने उहाँले अहिले गर्दै आएको, धेरै गर्दै आएको, दार्जिलिङ पहाडलाई त एकदमै माया गरेर पहाड सँगसँगै अझै कालिम्पोङलाई त स्पेसल धेरै माया छ उहाँको, र गर्नेलाई हामीले गर्यो भन्नुपर्छ। र अब यो मौका पनि राम्रो छ, यो मौका नचुकाउँ। र हामी सबैलाई फेरि पनि म अनुरोध गर्छु, कालिम्पोङको जति नै यो क्लब्सहरू भयो, स्कुल्सहरू भयो, यो सङ्घ संस्थाहरू भयो, यो स्पोर्ट्स रिलेटेड not related जम्मैलाई नै म अनुरोध गर्छु, तपाईँहरू चालक महासङ्घहरू भयो, प्रत्येक जनताले पनि अझै तपाईँहरूले पनि इन्डिभिजुअल चिठीहरू यसरी पठाइदिनु भयो भने धेरै धेरै धन्यवाद पनि छ। हामी मिलेर सबै मिलेर यो आउने युवा भाइ बहिनीहरूलाई एउटा केही गरेर जाउँ भन्ने, यो गरौँ भनेर मेरो अनुरोध छ। र 80 करोड कालिम्पोङ स्टेडियमको लागि मेला ग्राउन्डको लागि आएको छ भनेर, र त्यति बेला 15 अगस्तमा एउटा इन्टरभ्यू लिएको थियो मलाई, र मैले त्यति बेला भनेको पनि थिएँ है। त्यति बेला अब हाम्रा जिटिएका चिफ विमल गुरुङ हुनुहुन्थ्यो र मैले त्यो इन्टरभ्यूमा भनेको थिएँ, उहाँलाई धेरै धेरै धन्यवाद दिएको थिएँ कालिम्पोङको तर्फबाट 80 करोड मेला ग्राउन्डको लागि तपाईँले ल्याइदिनु भयो भनेर। र पछि त्यो पैसा कहाँ गयो के गयो त्यो हामीलाई अहिलेसम्म के त्यो के भएको पनि छैन। सोइल टेस्टिङहरू पनि भयो, त्यसको पनि 2-2.5 लाख 3 लाख भयो भन्दैछ, त्योमा हामीले त्यो टेस्टिङहरू त गऱ्यो, तर त्यहाँदेखि उता के भयो त्यो हामी जान्दैनौँ। र अगर त्यो पैसा छ भने अब अहिले सरकारसँग कुरा गरेर है, म विशेष गरी जिटिए चेयरम्यान हाम्रा विनय तामाङज्यू, भाइस चेयरम्यान अनित थापाज्यूलाई अनुरोध गर्छु, उहाँहरूले स्पोर्ट्सलाई निकै नै चासो राखेर है, उहाँले स्पोर्ट्सलाई निकै नै भित्रबाट नै के गर्छु भनेर उहाँले जुन प्रकारको अस्ति भर्खरको एउटा gold cup chairman GTA chairman gold cup गर्नुभयो, त्यो एकदम राम्रो भयो। उहाँको लागि त्यो गरेकोमा हामी उहाँलाई जिटिएका चेयरम्यान, भाइस चेयरम्यान लगायत कालिम्पोङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनका जति पनि मेम्बर छ उहाँले एकदम राम्रो प्रकारले गर्यो, त्यसको हामी धन्यवाद दिन्छौँ है। र अझै पछि के कसो हुन्छ अझै यसलाई राम्रो बनाएर जाउँ भन्ने र मेरो चेयरम्यान भाइस चेयरम्यानलाई अनुरोध छ, हजुरहरूले अहिले ममता ब्यानर्जी हाम्रो मुख्यमन्त्रीसँग कुरा गरे नहुने कुरो छैन यो, र मलाई आशा छ हजुरहरूले यो कालिम्पोङमा एउटा तोहफा नै हुन्छ है, र यो फुल प्लेजरको एउटा स्पोर्ट्स भिलेज स्टेडियममै एउटा बनाइदिनु भयो भने भनेर कालिम्पोङ भेटरेन्स क्लबले हामी अनुरोध पनि गर्छौँ र सबैले पनि कोसिस गरेर यो साँच्चै नै हुन्छ जस्तो त मलाई लाग्छ।
गत आइतबार भारतीय कामी उन्नयन परिषदको तत्वावधानमा सिलगढीको दार्जिलिङ मोड स्थित मंगलमाइती भवनमा भारतीय गोर्खे दलित जाति सम्मेलन विविध कार्यक्रमको साथ सम्पन्न भएको थियो। भारतीय गोर्खा दलित जातिभित्र पर्ने तीनैवटा जातहरू कामी, दमाई र सार्कीका साझा सङ्कट र मुद्दाहरूलाई राष्ट्रिय तहमा उठाउन एउटा साझा मञ्च गठन गर्ने कुरामा आरम्भिक चरणको सहमति बनेको छ। भारतीय कामी उन्नयन परिषदको पहलमा आइतबार सिलगढीमा आयोजना गरिएको भारतीय गोर्खा दलित सम्मेलनमा व्यापक छलफल र बहसपछि साझा मञ्चको गठन हुन पर्ने पक्षमा सर्वसम्मति बनेको हो। सिलगढीको मंगल माइती भवनमा सम्पन्न सम्मेलनमा तीनैवटा जातका प्रतिनिधि संगठनका पदाधिकारी, राजनीतिकर्मी, दलित अधिकारकर्मी, प्राज्ञजन, लेखक, सांस्कृतिकर्मी लगायत दलित समुदायका मानिसहरूको व्यापक सहभागिता थियो। सम्मेलनमा भारतीय कामी उन्नयन परिषदका शीर्षस्थ नेतृत्व लगायत अखिल भारतीय नेपाली अनुसूचित जाति सङ्घबाट रिमेश मोथे, अखिल सिक्किम अनुसूचित जाति कल्याण सङ्घबाट अध्यक्ष शेखर सेवा, दमाई समाजका प्रतिनिधिका रूपमा सुमन मोथे, लेखक अधिकारकर्मी पुरन कुमार लोहार, विष्णु लाबर, प्राज्ञहरू प्राध्यापक कृष्णराज घतानी, प्राध्यापक रमेश दुराल, राजनीतिकर्मी प्रताप खाती, पुरन सुनार लगायत विभिन्न क्षेत्रका विश्वकर्मा समाजका प्रतिनिधिहरू दिनेश सापकोटा, राजमान दर्नाल, रोहित विश्वकर्मा, गौतम गजमेर, रञ्जित विश्वकर्मा, विकल दियाली आदि उपस्थित थिए। दुईवटा सत्रमा विभाजित सम्मेलनको पहिलो सत्रलाई भारतीय कामी उन्नयन परिषदका वरिष्ठ सदस्य टीकाराम गजमेरले अध्यक्षता गरेका थिए भने वक्ताका रूपमा परिषदका राष्ट्रिय संयोजक मनोज शङ्कर, अखिल भारतीय नेपाली अनुसूचित जाति कल्याण सङ्घका सचिव रिमेश मोथे, अखिल सिक्किम अनुसूचित जाति कल्याण सङ्घका अध्यक्ष शेखर सेवा अनि प्राध्यापक कृष्णराज घतानी थिए। परिषदले सम्मेलनको एजेन्डाको रूपमा 7वटा प्रस्तावनाहरू प्रस्तुत गरेको थियो। यही प्रस्तावनाहरूबारे वक्ताहरूले आफ्नो विचार र मत प्रकट गरेका थिए। परिषदले सम्मेलनमा प्रस्तुत गरेको 7 बुँदे प्रस्तावनाहरूमा गोर्खा दलित एकता र सद्भावना, गोर्खा दलितलाई भारतभरि अनुसूचित जातिको सम्मान, मर्यादा, धार्मिक भिन्नताका बावजुद जातका आधारमा एकीकरण, सबै प्रकारका राजनैतिक प्रशासनिक व्यवस्था र संरचनामा रोस्टर लागू, अनुसूचित जातिका मानिसको भूमिको वैधानिक सुरक्षा, अधिकार प्राप्तिको लडाईँका लागि साझा मञ्चको गठन अनि भारतीय गोर्खा दलित साहित्य संस्थानको गठन थिए। वक्ताहरूले कामी परिषदद्वारा अघि राखिएको यी 7 बुँदे प्रस्तावनाहरूलाई समय सान्दर्भिक र भारतीय दलितहरूको लागि हितकर रहेको बताएका थिए। अखिल भारतीय नेपाली अनुसूचित जाति कल्याण सङ्घका सचिव रिमेश मोथेले प्रस्तावनाका केही बुँदाहरूमा सङ्घले धेरै काम गर्दै आएको अनि साझा मञ्चको गठनको सवालमा थप बहस र छलफल गरेर निष्कर्ष निकाल्न सकिने मत प्रकट गरेका थिए। अखिल सिक्किम अनुसूचित जाति कल्याण सङ्घका अध्यक्ष शेखर सेवाले तुलनात्मक रूपमा सिक्किममा अनुसूचित जातिका मानिसका राजनैतिक, प्रशासनिक र सामाजिक सुरक्षा, आरक्षण र अधिकारका कुराहरू धेरै सुरक्षित रहेको बताएका थिए। यसरी नै प्राध्यापक कृष्णराज घतानीले पनि दलित हक हितको प्राप्ति र सुरक्षाका लागि तीनै जातका प्रतिनिधि संस्थाहरू एउटा छातामुनि गोलबद्ध भएर काम गर्नुपर्ने खाँचो रहेको मन्तव्य जाहेर गरेका थिए। यता भारतीय कामी उन्नयन परिषदका राष्ट्रिय संयोजक मनोज शङ्करले परिषदद्वारा सम्मेलनमा प्रस्तुत गरिएका 7 बुँदे प्रस्तावनाहरूबारे विस्तारपूर्वक चर्चा गरेका थिए। सम्मेलनको दोस्रो सत्रका अध्यक्षता विष्णु लाबरले गरेका थिए भने यो सत्रमा नेसनल कन्फेडरेसन अफ दलित आदिवासी अर्गनाइजेसनका चेयरम्यान अनि कामी परिषदका संरक्षक सुभाषमणि सिंह मुख्य वक्ता थिए। अन्य वक्ताहरूमा राजनीतिकर्मी प्रताप खाती, पुनम सुनार अनि लेखक अधिकारकर्मी पुरन कुमार लोहार थिए। वक्ता सुभाषमणि सिंहले देशमा चलिरहेका दलित मुद्दा र आन्दोलनको औचित्यबारे प्रकाश पार्दै गोर्खा समुदायका दलित जातका मानिसहरू पनि चेतना सम्पन्न बन्न जरुरी रहेको बताएका थिए। उनले विशेष रूपले गोर्खा समुदायभित्रका दलितका प्रतिनिधि सङ्गठनहरूले सम्पूर्ण दलितलाई नेतृत्व गर्न नसकिरहेको कारण एउटा साझा मञ्चको खाँचो महसुस गरिएको बताएका थिए। उनले गोर्खा दलित जनसङ्ख्याको 50% भाग धार्मिक अल्पसङ्ख्यकहरू रहेको अनि उनीहरूलाई अनुसूचित जातको मर्यादा र सुविधाको उपभोगबाट वञ्चित राखिएकोले सम्पूर्ण दलितहरू एउटा शक्तिपुञ्जको रूपमा स्थापित हुन नसकेको विचार व्यक्त गरेका थिए। यसैगरी राजनीतिकर्मी प्रताप खातीले दलित समुदायका मानिसहरू सक्रिय राजनीतिमा अघि आउनुपर्ने आह्वान गर्दै तब मात्र दलित वर्गको राजनीतिक आकांक्षा सम्बोधन गराउन सहज हुने बताएका थिए। अर्का वक्ता पुरन लोहारले दलित मुद्दामा काम गर्ने नेतृत्वले खुबै सुझबुझ, समझदारी र इमान्दारीपूर्वक काम गर्नुपर्ने सल्लाह दिएका थिए। यसै सम्मेलनबीच दलित समुदायका दुई महिला व्यक्तित्वहरूलाई सम्वर्धना पनि जनाइएको थियो। प्रशासनिक क्षेत्रमा उल्लेखनीय कार्य गरिरहेकी कालेबुङ जिल्ला पुलिसकी उपअधीक्षक श्रीमती सरिता परियारलाई परिषदका अध्यक्ष मणिकुमार सिंहको बाहुलीबाट प्रशस्ति पत्र प्रदान गरी सम्वर्धना जनाइएको थियो भने माइक्रोबायोलोजीमा पीएचडी गरेकी अनि हालै युवा वैज्ञानिक पुरस्कारले सम्मानित कृति घतानीलाई पनि प्रशस्ति पत्र प्रदान गरी सम्मान जनाइएको थियो। यस सम्मेलनमा सम्बन्धित पुलिस अधिकारी सरिता परियारले अत्याचार निरोधक कानुनबारे उपस्थित दलित समुदायका मानिसहरूलाई जनचेतनामूलक जानकारी प्रदान गरेकी थिइन्।
अन्य जानकारी कामी उन्नयन परिषदका सचिव नारदमणि घतानीले यसरी प्रकाश पारेका छन्।
यहाँ विशेष गरेर हामीले चाहिँ के गर्छौँ भने, त्यसै पनि हामी थुप्रो झुन्डमा बाँटेका छौँ। सब डिभिजन, सब डिभिजन अनुसारको झुन्ड समाजहरू भएको छ र थुप्रो समाज हुँदाखेरि चाहिँ अनेकता देखा पर्यो र हामीले एकता बोध गराउनको लागि यहाँबाट जमर्को कसेको। र हाम्रो त्यसै हेर्दाखेरि चाहिँ अनुसूचित जाति वर्गमा कामी, दमाई, सार्की मध्येमा कामी समुदायको मात्रै 56वटा चाहिँ सबकास्ट भएको कारणले सबैलाई एकत्रित गर्ने उद्देश्यले यो आज यो विषय राख्यौँ। सरकारी तौरमा भारत सरकारले नै यो अध्यादेश जारी गरेको, यिनीहरू अनुसूचित वर्गको हो भनेर भनेपछि अरू राष्ट्र, अरू राज्यमा चाहिँ किन हामीलाई चाहिँ अनुसूचित जाति भनेर मानिएको छैन र ती सबै राज्यहरूमा हामीले पाउनुपर्ने, अनुसूचित जातिले पाउनुपर्ने, हाम्रो जात गोष्ठी अनुसारले पाउनुपर्ने अधिकारहरूको चाहिँ हामीले यो आवाज उठाउने हामीले एउटा यो प्लेटफर्म बनाएको हौँ।
दाजुभाइ प्रोडक्सनको प्रस्तुतिमा हालै कालेबुङबाट नयाँ म्युजिक भिडियो मायालु रिलिज भएको छ।
दाजुभाइ प्रोडक्सनको प्रस्तुतिमा हालै कालेबुङबाट नयाँ म्युजिक भिडियो मायालु रिलिज भएको छ, जसको निर्देशक विक्की प्रधान रहेका छन् भने शब्द, सङ्गीत, गायन रिवाज लोहारको रहेको छ। भिडियोमा मेल मोडलका रूपमा पनि रिवाज लोहार रहेका छन्। यसरी नै फिमेल मोडलका रूपमा रेवता थापा रहेकी छन्। यसभन्दा अघि पनि रिवाज लोहारले तीनवटा भिडियो एल्बमहरू रिलिज गरिसकेका छन्। भिडियोमा गिटारिस्टका रूपमा सिद्धान्त प्रधान, विकास लोहार आदि रहेका छन्। भिडियो रिलिज गरिसकेपछि आफ्नो अनुभव र आशा भरोसाहरू कलाकारहरूले यसरी पोखेका छन्।
अब यो गीतलाई चाहिँ म किन यस्तो, अब अहिले किन मैले लन्च गर्दैछु भने चाहिँ यो गीत चाहिँ मेरो एल्बमभरिमा चाहिँ सबसे फेभरेट गाना। यो गीतमा चाहिँ मेरो बाबा र आमा चाहिँ पुरा सपोर्ट गर्नुभएको छ। सायद यतिको सपोर्ट चाहिँ अब मलाई जति सक्दो लाग्छ कि अरू म्युजिसियनले पाउँदैन जस्तो लाग्छ। मायालु नरुवाउ है यो अभागी जीवनलाई मायालु, रुँदा रुँदै थाकिसकेछु। मायालु नरुवाउ है यो अभागी मनलाई मायालु, मायालु नरुवाउ है यो अभागी जीवनलाई मायालु, रुँदा रुँदै थाकिसकेछु मेरी मायालु। सपनामा आउँछौ तिमी, विपनामा जान्छौ, याद बनी छौँछौ तिमी, कल्पनामा बस्छौ। सपनामा आउँछौ तिमी, विपनामा जान्छौ, याद बनी छौँछौ तिमी, कल्पनामा बस्छौ।
ओटी लेप्चाको स्मरणमा 12 माइल मानेगुम्बा माइल क्युङमा आजबाट एक महिने आर्चरी प्रतियोगिता आरम्भ भएको छ। माइल क्युङको आयोजनामा सम्पन्न भएको यस प्रतियोगिताको मुख्य औचित्य लेप्चा जातीय खेला आर्चरीप्रति युवा वर्गलाई प्रोत्साहन गराउनु रहेको बताइएको छ। यसरी आजबाट सम्पन्न भएको उक्त प्रतियोगितामा विभिन्न क्षेत्रका लेप्चा समुदायको सहभागिता रहेको थियो। यसरी आजबाट सम्पन्न भएको उक्त प्रतियोगितामा विभिन्न क्षेत्रका लेप्चा समुदायहरूको सहभागिता रहेको थियो। पहिलो दिनको सुरुवाती खेल मायल क्युङ अनि पेचोक गिडाब्लिङ माझ सम्पन्न भएको थियो। पहिलो दिनको प्रतियोगितामा इल्टाका अध्यक्ष रेन्दोर्जे टी लेप्चाको विशेष रूपमा उपस्थिति रहेको थियो।
Rong kep sa pen la lok. Lok kita gua chang re kalong. Along saro mo lok ko. Ya, ya,
Ren kam gong mamo.
Saro to ka. Ya.
यता उक्त प्रतियोगिताबारे थप जानकारी आयोजक पक्षबाट थुप्देन लेप्चाले बताएका छन्।
7 जनवरी 2019 नयाँ सालमा सबैलाई शुभकामना चढाउँदै यो आर्चरी टुर्नामेन्ट सुरु गर्दैछौँ यहाँ हामीले माइल क्योङ मन्दिङ गुम्बामा 12 माइल। र यो टुर्नामेन्ट चाहिँ हामी लेप्चा जातिको एउटा खेला सम्झौँ र यसलाई जीवित राख्नको लागि चाहिँ हामी आजदेखि एक महिनासम्म यो खेला खेलिन्छ। यो खेला हाम्रो भाइ स्वर्गीय ओटी होलुङमु लेप्चाको नाममा उहाँको स्मृतिमा यो आजको धनुकाँड प्रतियोगिता हुन लागिरहेछन्। र सर्वप्रथम उहाँहरूलाई जसले उहाँको परिवार हाम्रा इल्टा प्रेसिडेन्ट श्रीमान दोर्जी टी लेप्चा साथै उहाँको परिवारद्वारा आज यस च्यालेन्ज होलुङमु च्यालेन्ज ट्रफी खेलाइँदैछ यहाँ। र यसमा जम्मा 24 जनाले 24 टिमले चाहिँ भाग लिनुभएको छ। र बिहान हामीले 11 बजीदेखि सुरु गऱ्यौँ र टोटल पोइन्ट्स हामीले 40 पोइन्ट चाहिँ आज दिनभरिमा हिर्काइँदैछ र जसले चाहिँ सर्वप्रथम 40 पोइन्ट पुऱ्याइन्छ र उहाँलाई आजको विजय घोषित गर्दछौँ। र यो कन्टिन्यू हामीहरू एक महिना जस्तो चल्नेछ। अनि साथसाथै यसमा हामीले बुल हिट, जसले चाहिँ सुरुमा बुल हिट गरिन्छ उहाँलाई पनि हामीले प्राइज राखेका छौँ। अनि थुप्जी भन्छ, दुईवटा काँड जोडी जसले लाउँछ उहाँलाई पनि हामीले आज प्राइज उहाँहरूको लागि हामी राख्दैछौँ। र यसमा हामी जम्मा 24 टिममा आज प्रथम माइल क्योङ ए भर्सेस गिडाब्लिङ पोचोक क्योङ आचुले उहाँहरूको बिचमा सङ्घर्ष भइरहेछ। र माइल क्योङको आजको टोटल उहाँको स्कोर गर्नुभएको चाहिँ 29 पोइन्टमा, साथसाथै गिडाब्लिङ पोचोक क्योङले चाहिँ 8 पोइन्टमा उहाँको सङ्घर्ष हुन गइरहेको।